ओलङचुङगोला बसेपछि याङमाको पैदल यात्रा सुरु हुन्छ हाम्रो। हामी तमोर नदीको सहायक नदी याङमा खोला पछ्याउँदै याङमा बस्तीतिर लाग्यौँ र बाटोमा देखिएका राम्रा राम्रा दृश्यहरू तपाईहरुलाई देखाउन गइरहेको छु। यो ठाउँको नाम च्याने भन्ने ठाउँ रहेछ। यहाँ पुग्न ओलङचुङलाबाट करिब 2-3 घन्टाको पैदल यात्रा गर्नुपर्ने रहेछ। यो एउटा व्यापारिक केन्द्र जस्तो रहेछ। याङमा बस्तीका मानिसहरूले यहाँसम्म आफ्नो उत्पादन भएको आलु ल्याउने र अन्नमा साट्ने काम गर्दा रहेछ। बाटो अत्यन्तै विकट छ। सडक त परको कुरा, बर्खायाममा पैदल बाटो समेत हुँदैन रे।
भारी बोकेर हिँड्ने बाटो नै छैन, अब कसरी जाने हो याङमा? यस्तो दुर्गम ठाउँ छ कि यातायात त परको कुरा भयो, सामान्य हिँड्ने बाटो पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ कि यति विकट छ कि। बस चाहिँ ठ्याक्कै जङ्गलको बिचमा भयो कि हाम्रो।
रात छिपिँदै गइरहेको थियो। हामी बाटोमा गोठ खर्क खोज्दै अगाडि बढ्दै थियौँ। गोठ भेटिएन। धन्न बाटामा शेर्पा दाइहरू भेटिए। उहाँहरू याकलाई लिएर दाउरा लिन आउनुभएको रहेछ। उहाँहरूसँग हामीले सहायता माग्यौँ र उहाँहरूसँगै रात बितायौँ। उहाँहरू नभएको भए हामी बिजोग हुने थियौँ।
त्यहाँ छन् है। तपाईँलाई स्वागत छ। ल, नाम के भन्नुभयो? भुसुङ शेर्पा। घर चाहिँ गोला कि याङमा? ए, अहिले यहाँ चाहिँ के याक लिएर आउनुभयो? आलु पनि ओसार्दै हुनुहुन्छ अहिले। याक चाहिँ उहाँहरूले गर्दा है हामी चाहिँ अब बस्न चाहिँ अलिक सहज भयो होइन, एकदम तातोमा सुत्न पाइयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। ल चिउरा पनि खाउँ। ल
यो चाहिँ बिहानको होइन, चिसो मौसममा शरीर तातो।
लु अहिले हामी लाग्यौँ ल। आज चाहिँ हामी यो जङ्गलको बसाइपछि चाहिँ याङमातर्फ जाँदैछौँ। अब करिब 4-5 घन्टा पछि चाहिँ हामी याङमा पुग्छौँ भन्ने जानकारी आएको छ। हेरौँ अब यता पनि हिमाल छ, यता पनि हिमाल छ, हिमालको बिचको जङ्गलमा धन्न हामीसँग यहाँ शेर्पा दाईहरू भेटियो र हामीले त्यहाँ उहाँहरूकै भाँडाकुँडामा खानेकुरा पकाएर खान पायौँ। त्यो ठुलो कुरा हो। यस्तो यात्रा गर्न चाहिँ कमै मान्छेले पाउँछ होला हौ, यतिको ग्रुप होइन।
के भन्नुभयो सर यो? मयाबुक खोला जाने हो? टाढो त टाढा छ कि? सुनपाती। साथीहरू आइपुग्नु भएको छैन नि। हिमालको करिब करिब काखैमा आइपुगेका छौँ हामी।
माथि ल्याएर हेर्नु न, यस्तो दृश्य देखाउन ल्यायो हो नि त हामीले।
हामी चाहिँ बाटो भुलेर होइन, ए बाइक उड्यो क्या? होइन नि, बाटो मिस्टेक हो नि। म यस्तै यस्तै लाग्छ क्या तेर्सो। जमिरहेको छ आइस, माइनस टेम्परेचर है। हामी माथि माथि आउने क्रममा यस्तो देखियो कि पानी बग्दा बग्दै जमिरहेको छ कि। हामीले जानकारी पाएका छौँ। यहाँ चाहिँ एकदमै हुरी बतास चल्ने, यो चाहिँ करिब हामी 4000 मिटरभन्दा माथि 41-42 सय मिटर हाइटमा अहिले छौँ। छ हाम्रो टिमहरूको पनि सहकार्यमा हामीले चाहिँ ठाउँ ठाउँमा भिडियोहरू पनि बनाउँदैछौँ। यो चाहिँ हाम्रो ऐतिहासिक हो होइन, यो चाहिँ अविस्मरणीय क्षण रह्यो हाम्रो याङमाको यात्रा चाहिँ। तपाईँहरूले देखिहाल्नु भएको छ कि 4000 मिटरभन्दा कति हामीलाई सास फेर्न गाह्रो हुन्छ। यो फेरि चिसो मौसमको सुरुवात भएसँगै यहाँ हाम्रो आले सालो चाहिँ लेक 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 लाग्न खोजिरहेको अवस्था छ होइन। तैपनि उहाँले दिँदै हुनुहुन्छ यस तरिकाले। अब त्यहाँ गइसकेपछि हेरौँ, अब भोटे चिया खान्छौँ भन्ने हाम्रो हो धोको होइन। यो त फिल्म सिटी टुरिज्म हब जे पनि बनाउन सकियो हेर्नुहोस्। अब यहाँ त यो सासाना बुट्यानहरू त अझ सुनपाती भन्छ है, लेक लेकमा पाउने भैरमपाती। माथि हिमाल देख्न सक्नुहुनेछ। सकभर त्यो हिमालको फेदतिर हिउँ त पिठो जस्तो छ नि होइन त। हिउँ पक्लेर हिमतालहरू हामीले भोलि देख्यौँ भने हजुरलाई अवश्य यो भिडियोमा म जोड्ने नै छु।
यो बस्ती आमामामा, ए हो, यो त हो नि यार। ओ मने पेमे हो, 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 मने पेमे हो। यता फर्किनुहोस् है, मेरो चाहिँ यही आइरहेको छ कि यो चाहिँ याङमा नजिकैको मन्दिरको, मन्दिर भन्दा पनि हाम्रो चाहिँ अब बौद्ध धर्मावलम्बीहरूले चाहिँ हामीले चाहिँ यसलाई गुम्बा भन्छौँ। हाम्रो धार्मिक स्थल चाहिँ गुम्बा हो। यहाँ देख्न सक्नुहुनेछ कति सुन्दर छ कि याङमा बस्तीको एउटा शान्ति, भातृत्व, बुद्धका जुन दर्शन अनुसार छन्। बस्ती त हामीले पर देख्न सक्छौँ होइन। यहाँ अब लुङदारहरू होइन, यहाँ एकदम देख्न सक्नुहुनेछ। हजुर, हामी छिर्दैछौँ याङमा बस्तीमा। कस्तो देखिन्छ त याङमा बस्ती, अब तपाईँहरूले प्रतिक्रिया पनि जान्न सक्नुहुनेछ। बिहान 7 बजेदेखि पैदल यात्रापछि हामी अहिले 2 बजे चाहिँ हामी ठ्याक्कै याङमा बस्तीमा आइपुगेका छौँ। यो याङमा बस्ती तपाईँहरूले देख्न सक्नुहुनेछ। पारिपट्टि हिमाल छ, यतापट्टि पनि हिमाल छ, चारैतिरमा हिमाल, चारैतिर हिमालले घेरिएको यो बस्ती। अब हामी यसको विशेषता पनि हामी बुझ्नेछौँ।
हिमालको काखैमा रहेको यो बस्ती प्राकृतिक सुन्दरताले भरिपूर्ण भए तापनि विकासको दृष्टिले छायामा परेको रहेछ। यहाँको बासिन्दाहरूको मुख्य पेसा भनेको याक पालन, छुर्पी उत्पादन र आलु उत्पादन रहेछ। यहाँ शिक्षा, स्वास्थ्य, यातायात र सञ्चारको अभावमा यहाँको जनजीवन अत्यन्तै कष्टकर देखिन्छ।
भोटे चिया। अहो, अनि यहाँको मेन चाहिँ नि यहाँको मान्छेहरूले चाहिँ बढी के केबाट चाहिँ अब अलिअलि पैसा कमाउँछन् त? यहाँको पेसाहरू चाहिँ के के हो त मेन चाहिँ?
यहाँको पेसा त आलु रोप्यो, यसो फुत्लाहरू पस्यो, अलि हुनेलाई चाहिँ वस्तु धेरै हुनेलाई चाहिँ घिउ छुर्पीहरू बेच्यो, अलि हुने थियो नहुनेलाई चाहिँ अलि त्यस्तो जग्गाहरू आलुहरू रोप्यो, तल अन्नसँग साट्यो, त्यस्तै हो।
हजुर हजुर, घिउ छुर्पी बढाउने भयो होइन, साट्यो, त्यो पनि हो। अनि जडीबुटीहरूबाट पनि अलिअलि आम्दानी हुन्छ हुँदैन?
जडीबुटी पहिला त ढाका खोल्दाखेरि त
हुन्थ्यो, अहिले त अब इलिगल पनि होला होइन जडीबुटी।
माथि चाइनाले किन्थ्यो। अब चाइनाले अब के अरे बन्द भएपछि केही पनि डलरै बिक्दैन के, त्यतिकै हो।
मेन भनेको अब यहाँ पर्यटकहरू चाहिँ कति आउनुहुन्छ?
कुन चाहिँ
पर्यटक क्या घुम्ने विदेशीहरू घुम्न छैन।
त्यति साह्रो छैन, छैन। त्यही हो।
यहाँको मेन समस्या चाहिँ के के हो तपाईँहरूलाई? समस्या चाहिँ
समस्या त समस्या थुप्रो समस्या, बाटोको समस्या, को समस्या, अब यहाँ रासनको समस्या, सब भर्खा, यो भर्खा त ल्याउन सक्दैन, पहिरो आउँछ,
के? बाटो, पहिरो आउँछ होइन, समस्या छ।
छैन, ल्याउन सक्दैन। अन्त यो
खाद्यान्नको नि समस्या छ, शिक्षा स्वास्थ्यको नि समस्या छ।
सबै सबै हस्पिटल छैन।
हस्पिटल छ त यहाँ? छैन, हस्पिटल छैन। बिरामी भयो भने के गर्ने?
बिरामी भयो भने कोही पैसावाला मान्छेले चाहिँ यहाँदेखि फेरि चादर गर्छ, नभने चाहिँ बोकेर जान्छ।
ए नभए त अब गरिबहरूले त त्यत्तिकै मर्नुपर्ने बाध्यता छ।
त्यति हो।
ओहो, खास त यहाँ त हिमाल देखाएर पर्यटकहरू ल्याउन सकिँदैन रहेछ नि रकम त सकिन्थ्यो नि होइन, पर्यटकहरू देखाउन बाटो राम्रो भएदेखि।
खाने ठाउँ छैन। हो, यहाँ ठाउँ चाहिँ मान्छेहरू बाटो बाटो जति बाटो गयो, अनि राता बाटो चाहिँ त्यति बस्यो, यस्तै हो।
हो, पहिले त्यहाँ 10 घर हो कि अलिक केही बढी थियो?
पहिला त बढी थियो यो सबै घर यस्तै अन्दाजमा बनेपछि यहाँ 14, 16, 15, 16 भन्नुहोस् तपाईँहरूलाई।
अहिले घर त 10 घर मात्रै भन्छ नि त,
मान्छे चाहिँ भएको चाहिँ 10 घर
मान्छे भएको 10 घर, त्यहाँभन्दा बढी पहिले चाहिँ मान्छे थिए, अहिले चाहिँ बसेसरी गयो।
छैन।
बस्न सक्ने अवस्था पनि अलि उनै रहेछ नि त, विकट रहेछ याङमा बस्ती होइन।